फर्केर फेरि त्यहीँ बाँच्छ।
गणेश हिमाल श्रृङ्खला, धादिङमा पर्ने गणेश हिमाल श्रृङ्खला। यो माथिको ठाउँ चाहिँ गणेश हिमालको मुख्य हिमाल चाहिँ यो हो भने यो देखिएका सबै गणेश हिमाल श्रृङ्खला हुन्। यो ठाउँ कालोदह भन्ने ठाउँ जुन चाहिँ 4120 मिटरको उचाइमा पर्छ। यहाँबाट निकै सुन्दर दृश्यहरू, हिम श्रृङ्खलाहरू मजाले देख्न पाइन्छ। गणेश हिमाल श्रृङ्खला
हेर्नु पऱ्यो सर।
बिहान पख आकाश सफा भएको बेला निकै सुन्दर देखिन्छ दृश्य।
त पिर भयो त।
अलिकति भनिदिनुहोस् न यो ठाउँको बारेमा। यसै गरी पर्यटकहरू आउनुहुन्छ, हामीले चाहिँ कहिलेकाहीँ आउँदाखेरि बिरलै यसरी पर्यटकहरू देख्न पायौँ। सधैँ आउनुहुन्छ कि हुन्न?
आएको सधैँ आएको छैन सर।
यो ठाउँको नाउँ चाहिँ के?
यो ठाउँको नाम चाहिँ अनि छेउबाट चाहिँ अनि हात्तीदाबा डाँडा हो, अनि पुनः चाहिँ हाँगाको पिक हो।
ए, अनि यहाँबाट तलतिर लागेपछि वडा नम्बर 2 होइन त, रुबी भ्यालीको 3, उता चाहिँ वडा नम्बर 1।
वडा नम्बर 3, वडा नम्बर 1।
अब यो ठाउँ यो पनि हिमालय हो।
यो पनि हिमालय हो सर।
अब हामी तल गएपछि कहाँ पुग्छौँ?
यो चाहिँ कालो दारा सेतो दारा पुग्छ सर।
कालो दह र सेतो दह जुन गणेश हिमालको फेरीमा पर्छ, अनि त्यसपछि गणेश कुण्ड पनि पुगिन्छ र गणेश हिमालको आधार शिविरमा पनि पुगिन्छ।
हजुर सर। कानिस।
र यसै गरी पर्यटकहरू चाहिँ बिरलै आउनुहुन्छ, कहिलेकाहीँ मात्रै आउनुहुन्छ होइन त?
हजुर सर, हजुर।
र कहिलेकाहीँ मात्रै आउनुहुन्छ, सधैँ आउने हो भने यो ठाउँ हराभरा हुन्थ्यो। हाम्रो वीरबहादुर तामाङजीले भनिहाल्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद।